ब्याकमा जाँदा जहिले पनि यो साइड च्याप्नु पऱ्यो क्या तपाईँको दाहिने साइडमा आउनु। अनि छिर्नु पऱ्यो त, मिलेको छैन कहिले ट्रायल तपाईँको? हो, ल नभए नि हुन्छ। ल मैले दिएपछि त ट्याक्क अब पास हुने गरी भइहाल्छ त। सेन्टर पोइन्ट बिचको पोललाई फोकस गर्नुपर्छ है जहिले पनि। हजुर। अब के विचार गर्नु पर्यो भने हामी यहाँ जहिले पनि यहाँ आइसकेपछि है यो लुकिङ ग्लास हेर्ने र पछाडिको भाग यो हेर्ने हो, मलाई नहेर्ने, लुकिङ ग्लासमा हेर्ने, यो भाग हेर्ने, ओके। र सेन्टर पोइन्ट कति छ त्यसलाई मात्रै ध्यान दिने है। जहिले पनि हामीले यो पोजिसनले लास्टको पोइन्टमा ध्यान दिनुपर्छ। ल यत्तिकै जानु त। अरू यो बिचको दूरी कति छ के छ भन्ने त्यतातिर ध्यानै नदिने, लास्टको पोइन्ट मात्रै ध्यान दिने। बिस्तारै स्लो रोक्नु। अझै जानु, हेर्दै रोक्दै हेर्दै रोक्दै तपाईँले 10 मिनट लगाउनुहोस्, केही फरक पर्दैन। अझै ब्रेक। हो, अब के गर्ने, यो दूरी जुन छ डिस्टेन्स होइन, नभए हेर्नु पऱ्यो, फुल काट्नु पऱ्यो। अब स्टेरिङलाई के गर्ने, जहिले पनि फुल काट्ने। अब तपाईँको टायर के भयो त, टोटल्ली लेफ्ट साइड आयो हो। मजाले मजाले तन्केर यहीँ हेर्ने, उतापट्टिको आवश्यक छैन। बिस्तारै स्लो स्लो स्लो, एकदम स्लो। अझै अझै ब्रेक। टायर सिधा गर्नु पऱ्यो, दुई राउन्ड लाउनु पऱ्यो। अब ग्याप कता कम्ती छ कता बढी छ त तपाईँको? अब के गर्नुपर्छ? हो, जता कम्ती छ, जता नाली खस्न लाग्छ गाडीलाई त्यतै झार्ने कि अपोजिट काट्ने? हो, अपोजिट भनेपछि त उता काट्नु पऱ्यो नि त। गुड, धेरै नकाट्ने, फेरि अगाडि चक्काले हाँसिन्छ। ल यत्तिकै यो भाग बढ्यो कि बढेन भनेर हेर्ने है त यत्तिकै। गुड, अब सिधा गरिहाल्नुहोस्, फेरि यता छुन्छ। हो, सिधै जाने। गाडीको स्पिड बढ्दै आयो, अहिले लास्टमा निस्किनु, गाडी उता उता गयो, यता ल्याउनु पऱ्यो नि त तपाईँले, यता काट्यो भने यता आउँछ। अझै जानु। गुड, ल अगाडि जानुहोस्। अब हजुरलाई जता जता जानु मन लाग्छ त्यतै फ्री।